नमः शिवाय। के तपाईहरुको मीन राशि हो? यदि मीन राशि हो भने यो भिडियो तपाईहरुका लागि। विक्रम सम्वत 2082 साल सन् 2025 मीन राशि हुनेहरूका लागि कस्तो रहनेवाला छ? तपाईहरुको स्वास्थ्य, शिक्षा, आर्थिक पक्ष, तपाईहरुको करियर कस्तो रहनेवाला छ? यस वर्ष तपाईहरुको सम्बन्ध, विवाह र प्रेमका बारेमा के कस्ता किसिमका योगहरू बनेका छन्? तपाईहरुको जीवनमा के कस्ता किसिमका उथल-पुथल, उलटफेर, उतार चढावहरू आउनेवाला छन्? यी सम्पूर्ण प्रश्न र जिज्ञासाहरूको समाधान लिएर सदा सदा जस्तै आज पनि उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य गोविन्द रेग्मी। स्वीकार्नुहोला न्यानो नमस्कार। आदरणीय मेरा प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। यस वर्ष तपाईहरुको शनिको साढे साती दशाको दोस्रो चरण सुरु हुनेवाला छ। गुरुले तपाईहरुलाई यस वर्ष सुख सुविधा लिएर आउनेवाला छन्। तपाईहरु यस वर्ष धेरै सोच्ने समस्याहरूबाट गुज्रिन सक्नुहुन्छ। तपाईहरुलाई मैले सुरुमै सजग बनाउन चाहे। सबैभन्दा सुरुमा कुरा गरौँ तपाईहरुको स्वास्थ्यको बारेमा। मीन राशि हुनेहरूका लागि स्वास्थ्यमा अचानक समस्या यस वर्ष आउनेवाला छन्। हड्डी, नसा, कान, नाक सम्बन्धी समस्याहरूले तपाईहरुलाई यस वर्ष सताउनेवाला छन्। हृदय रोगबाट तपाईहरु यस वर्ष बच्नुपर्ने देखिएको छ। स्वास्थ्यमा देखिएका समस्याहरूलाई टालटोल गर्ने बानी बसाल्नु भयो भने तपाईहरुलाई ठूलो किसिमको जोखिम मोल्नुपर्ने यस वर्ष देखिएको छ। खानपानमा विशेष ध्यान पुर्याउन मैले तपाईहरुलाई आग्रह गरेँ। स्वास्थ्यमा रिस्क नलिनुहोला। तपाईहरुको स्वास्थ्यमा कुनै पनि किसिमको सामान्य समस्या देखियो भने पनि उपचार गराइहाल्नुहोला। तपाईहरुलाई चोटपटकको योग पनि यस वर्ष बनेको छ। यस विषयमा पनि तपाईहरु सजग र ध्यान पुर्याएर अगाडि बढ्न जरुरी देखिएको छ। समग्रमा तपाईको स्वास्थ्य यस वर्ष मध्यम रहेको छ। अब कुरा गरौँ तपाईको आर्थिक पक्ष र करियरको बारेमा। आर्थिक पक्ष तपाईहरुको यस वर्ष मध्यम रहेको छ। परिवार र साथीको सपोर्टले तपाईहरुलाई यस वर्ष केही सहज हुने देखाएको छ। ऋण नलिनुहोला र तपाईहरुले ऋण तिर्ने योग यस वर्ष बनेको छ। स्वास्थ्यमा धन खर्च हुने सम्भावना प्रबल भएर गएको छ। पारिवारिक सम्पत्ति तपाईहरुले बेच्ने प्रयास गर्दै हुनुहुन्छ भने ती कुराहरूमा समस्या आउने देखिएको छ। कुरा नमिल्ने, गरेको डिल फेरि बिग्रिने सम्भावनाहरू देखिन सक्छन्। यस विषयमा पहिले नै सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईहरु जागिरको खोजीमा हुनुहुन्छ भने तपाईहरुलाई जागिर मिल्नेवाला छ। तपाईको जागिरमा, तपाईको व्यापारमा यस वर्ष राम्रो हुने देखिएको छ। तपाईहरुको यस वर्ष निकै दौडधुप हुनेवाला छ। घरिकता घरिकता गइराख्नुपर्ने, हिँडिराख्नुपर्ने सम्भावना र योगहरू तपाईहरुको यस वर्ष बनेका छन्। विदेश जाने योग पनि तपाईहरुको यस वर्ष बनेको छ। विदेशी धन तपाईहरुलाई प्राप्त हुने योग पनि तपाईहरुको यस वर्ष बनेको छ। समग्रमा तपाईको आर्थिक पक्ष र करियर यस वर्ष मध्यम देखिएको छ, राम्रो देखिएको छ। शिक्षाको विषयमा कुरा गर्नुपर्दा शिक्षा पनि यस वर्ष मध्यम देखिएको छ। तपाईहरुलाई शिक्षामा आँट र तागत केही समय अगाडिदेखि केही पढ्छु, नयाँ खालको शिक्षा सुरु गर्छु, हासिल गर्छु भन्ने चाहिरहनु भएको छ भने यस वर्ष तपाईहरुले ती कुराहरू सुरुवात गर्नेवाला हुनुहुन्छ। तपाईहरुलाई शिक्षा सम्बन्धी आँट, तागत र जोस यस वर्ष मंगलले प्रदान गर्नेवाला छन्। म गर्न सक्छु भन्ने खालको आँट र तागत तपाईहरुलाई मिल्नेवाला छ। अब कुरा गरौँ तपाईको सम्बन्ध, विवाह र प्रेमको बारेमा। सम्बन्धमा त्यति धेरै राम्रो यस वर्ष देखिएको छैन। तपाईहरुलाई केही कठिनाईहरूको चुनौती र सामना गर्नुपर्ने योग बनेको छ। प्रेम सम्बन्धमा दरार आउन सक्ने सम्भावना पनि यस वर्ष देखिएको छ। पुराना मित्रहरूसँग सम्बन्ध विच्छेद हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरु यस विषयमा केही सजग भएर अगाडि बढ्नुपर्ने देखिएको छ। आफ्नो जिम्मेवारीमा यस वर्ष तपाईहरुले लापरवाही नगर्नुहोला। सालको अन्तिम समयतिर सम्पूर्ण कुराहरू सुधार भएर जाने र तपाईहरुलाई सहज महसुस हुने योग बनेको छ। भ्रममा नपर्नुहोला र तपाईहरुसँग जुन इगो छ त्यो इगोपनलाई पनि हटाइदिनु होला। तपाईहरु सबैसँग सहज रूपमा प्रस्तुत हुन यस वर्ष जरुरी देखिएको छ। विवाह हुन केही कठिन देखिएको छ, तर सालको अन्तिम समयतिर विवाह हुने योग पनि बनेको छ। तपाईहरु कुनै पनि विवादमा यस वर्ष नतानिनु होला। तपाईहरुलाई मैले सजग गराउन चाहे। तपाईहरु कुनै पनि कोहीसँग झै झगडामा विवादमा तानिनु भयो भने त्यो विवाद धेरै लामो भएर जाने र त्यो विवादले निम्त्याएको समस्या समाधान गर्नका लागि धेरै समय कुर्नुपर्ने देखिएको छ। सम्बन्ध बिग्रिहाल्यो भने पनि त्यो सम्बन्धमा सुधार, मिठासता र माधुर्यता ल्याउन तपाईहरुले धेरै प्रयास गर्नुपर्ने र धेरै समय लगाउनु पर्ने देखिएको छ। त्यसैले गर्दा विवाद नगर्नुहोला। यस वर्ष मैले तपाईहरुलाई विशेष आग्रह र अनुरोध गरेँ। सन्तानको योग पनि तपाईहरुको यस वर्ष बनेको छ। पञ्चम स्थानमा मंगल विराजमान भएका छन्। केही समय पछाडि मंगल षष्ठम स्थानमा जानेवाला छन्। तपाईहरुको सन्तानको योग पनि यस वर्ष राम्रै देखिएको छ। तपाईहरुलाई यस वर्ष बृहस्पतिले निकै सुख र सन्तुष्टि प्रदान गर्नेवाला छन्। तपाईहरुको शंकालु स्वभाव तपाईहरुले यस वर्ष हटाएर जानुपर्ने देखिएको छ र आफ्नो जीवनलाई केही सन्तुलित बनाएर अगाडि बढाउनु पर्ने देखिएको छ। केही च्यालेन्जहरू आउनेवाला छन्, ती कुराहरूको सामना गरेर अगाडि बढ्ने शक्ति तपाईहरुमा प्राप्त हुनेवाला छ। बृहस्पतिले तपाईहरुलाई राम्रो किसिमको प्रभाव र ज्ञान, बुद्धि, विवेक प्रदान गर्नेवाला छन्। समग्रमा तपाईहरुको सम्बन्ध, विवाह र प्रेमको बारेमा राम्रै देखिएको छ, शुभ देखिएको छ। तपाईहरुलाई यस वर्ष समस्या, बाधा, व्यवधान र अवरोधहरू आयो भने तपाईहरुले शनि मन्त्रको जप गर्ने, प्रत्येक दिन साँझको समयमा शरीरको कुनै पनि भागमा तामाको धारण गर्ने, हनुमान चालिसाको पाठ गर्ने सक्नुहुन्छ, विष्णु सहस्र नामको पाठ गर्ने र बृहस्पति मन्त्र ओम गुम गुरवे नमः यो मन्त्रको प्रत्येक दिन बिहान जप गर्ने गर्नुभयो भने तपाईहरुलाई पक्कै पनि आउँदै गरेको नववर्ष राम्रो र शुभ हुनेवाला छ। यो त भयो तपाईहरुको वार्षिक राशिफलको कुरा। तर तपाईहरुको जीवनमा समस्या, बाधा, व्यवधान, अवरोधहरू, अप्ठ्यारोहरूको तपाईहरुले सामना गरिरहनु भएको छ भने तपाईहरुले विद्वान उचित ज्योतिषी गुरुहरूसँग आफ्नो चिना कुण्डली देखाउन सक्नुहुन्छ। यदि तपाईहरुले हामीसँग आफ्नो चिना कुण्डली देखाएर उचित परामर्श लिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर रहेको छ ९७६३५७८११७६। तपाईहरु हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने शुभलाभ ज्योतिष तथा वास्तु रिसर्च सेन्टर नामक पेजमा गएर हामीलाई फलो गर्न सक्नुहुन्छ। तपाईहरु हामीसँग टिकटकमा जोडिन चाहनुहुन्छ भने @शुभलाभ ज्योतिष नामक आइडीलाई फलो गर्न सक्नुहुन्छ। यदि तपाईहरु हामीसँग प्रत्यक्ष रूपमा भेटेर आफ्नो जीवनका बारेमा जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो कार्यालय काठमाडौँ बालुवाटारमा आएर आफ्नो जीवनका बारेमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सत्मार्गमा अगाडि लैजान सक्नुहुन्छ। आउँदै गरेको नववर्षले तपाईहरुमा हर्ष, उमङ्ग र उल्लास बोकेर आओस्। तपाईहरुको आउँदै गरेको वर्ष सुखमय हिसाबले बितोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा सदा सर्वदा तपाईहरुमा रहिराखोस्। 33 कोटी देवताको आशीर्वाद तपाई उप सधैँ सधैँ बनिरहोस् भन्दै तपाईहरु माझबाट आजलाई भने छुटिन चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। हस्त नमस्कार।